अहिलेसम्म मरेका छैनन्, जीवितै छन्, तर अब कर्ममा छैन, टुप्पीहीन भएका छन्। अनि त्यहाँदेखि ती उत्तराको गर्भमा द्रोणाचार्यले ब्रह्मास्त्र प्रहार गरे, मेरो छोराको यस्तो बिहाल गर्ने र तेरा सन्तान मास्त छु म, अब तिमीहरूका सन्तानभित्रमा मात्र त्यो एउटा गर्भ न छ, त्यो गर्भलाई ध्वंस पार्दछु, तिमीहरू त अब जन्मेका छौ, एक दिन अवश्य मर्छौ, अब पछाडिका सन्तानहरू चाहिँ सबै म क्षीण पार्दछु भनेर द्रोणाचार्यले ब्रह्मास्त्र हाने। यत्रो आगाको मुस्लो जस्तो ब्रह्मास्त्र आएर उत्तराको गर्भलाई आक्रमण गर्न थाल्यो। अनि उत्तराले भगवानसँग प्रार्थना गर्नु, त्राहि त्राहि महादेव, त्राहिमाम त्राहिमाम, रक्षा गर्नु रक्षा गर्नु हे प्रभु। भगवानको स्तुति गर्नु। भगवानलाई त्यसरी स्तुति गरेपछि भगवानले सूक्ष्म रूप धारणा गरेर उत्तराको गर्भभित्र प्रवेश गर्नुभयो। गर्भभित्र प्रवेश गरेर त्यो गर्भस्थ बालकको शिशुको आफ्नो चक्रद्वारा रक्षा गर्नुभयो र द्रोणाचार्यको जो ब्रह्मास्त्र हो विफल भएर गयो। महिना पुरा भयो। महिना पुरा भएपछि त्यो गर्भबाट शिशु जन्मियो, बालक एउटा छोरो जन्मियो। त्यो जन्मिएर यसो चारैतिर आँखा घुराएर हेऱ्यो, चारैतिर आँखा घुराएर हेर्दाखेरि जो गर्भमा जुन भगवानले रक्षा गरेर राख्नु भएको थियो ती भगवानलाई नदेखेर आँखा चिम्लेर रुन थाल्यो।
मात्रै गरिराख्नु भएको छ नि। मेरो रेकर्डिङ गर्नुहोस् न। तेरो
अनि गर्भमा त्यो रुन थाल्यो, त्यो बाहिर भएर त्यो गर्भस्थ त्यो बालक बाहिर हुन साथै रुन थाल्यो।
मेरो पनि त त्यो भएछ।
अनि युधिष्ठिर आदि पञ्चपाण्डवहरूले थाहा पाए, लु हामीहरूको सन्तान भयो, गएर दर्शन गरे, नाति जन्मेको छ। त युधिष्ठिरले अब धेरै धेरै दान दक्षिणाहरू गर्नुभयो, ऋषिमुनिहरू ब्राह्मणहरूलाई बोलाएर लिएर आउनुभयो, जो नारायणकरण संस्कार गराउनुभयो। संस्कार गराउँदाखेरि अनि त्यो बालकको नाम परीक्षित भनेर राखियो। त्यो परीक्षित नाम गरेको जुन बालक हो नि, अघि शङ्कर भगवानले जो त्रिशूल उठाएर सुँगाका बच्चालाई खेदाएका थिए, खेदाउनु भएको थियो, त त्यो एउटा सुँगाको बच्चा चाहिँ गएर रुखमा ठोकिएर मरेको थियो नि, त्यसको आत्मा गएर उत्तराको गर्भमा पसेको थियो। त्यो आत्मा गएर उत्तराको गर्भमा पसेको थियो। अनि उत्तराको गर्भबाट जन्मिएको थियो। एउटा चाहिँ बच्चा गएर बिटिकाको मुखभित्र पसेर सुखदेव भएर जन्मिए, अर्को चाहिँ बच्चा उत्तराको गर्भबाट परीक्षित भएर जन्मिए। अनि दिनदिनै ती परीक्षित ठुला हुँदै गए, ठुला हुँदै गए। अनि हस्तिनापुरको राजत्व एक दिन
आसामीमा लेख्यो भने नेपालीमा ट्रान्सलेसन किन हुन्छ? कस्तो?
अर्जुन
के अरे किप्याड बदली भएर।
द्वारिका जानुभएछ। द्वारिकामा जाँदाखेरि भगवान श्री कृष्ण हुनुहुन्न थियो। यो धराधामलाई त्यागेर उहाँ वैकुण्ठ लोक गइसक्नु भएको रहेछ। अनि भगवान श्री कृष्ण जाँदाखेरि धेरैवटा वस्तु आफ्ना साथमा लिएर जानुभयो। जो बल थियो अर्जुनको सँगमा, जो बल थियो भीमसेनको सँगमा, जो बल थियो त्यो बलहरू सबै खिचेर लिएर जानुभएको थियो। सबै यो धराधामको शक्ति जो छन्, साधनाहरू जो छन्, सिद्धहरू जो छन्, ती सबै साथमा लिएर भगवान गइसक्नु भएको थियो। यता भनेदेखि कलिले अब आक्रमण गरिसकेको थियो, कलियुग आइसकेको थियो। अनि भगवानले यो धराधामलाई त्यागेर आफ्नो गोलोकधाममा जानुभयो। गएको खबर अर्जुनले हस्तिनापुरमा लिएर पुग्नुभयो। हस्तिनापुरमा पुगेपछि अर्जुनले युधिष्ठिरसँग भन्दै हुनुहुन्छ कि हे दाजु, अब हामीहरूको यहाँ शक्ति चल्दैन, जसका कृपाले हामीहरूले त्यो लक्ष्यगृहदेखि उपनीत भयौँ, जसका कृपाले हस्तिनापुरको यो कुरुक्षेत्रको युद्धमा हामीहरू विजयी भयौँ, त्यस्ता हामीहरूका रक्षक जो भगवान जो कृष्ण आज हामीहरूको समक्ष हुनुहुन्न, उहाँ जानुभएछ भनेर अर्जुन पाँच पाण्डवहरूको आफ्ना दाजुहरूको बिचमा गएर रुँदाखेरि अनि युधिष्ठिरले विचार गर्नुभयो कि अब हामीहरू यहाँ बसेर हुँदैन, अब हामीहरू जाउँ स्वर्गको बाटो, स्वर्ग जाउँ भनेर आफ्ना नाति 16 वर्षका हुनुहुन्थ्यो परीक्षित, परीक्षितको विवाह इरावती नाम गरेकी कन्यासँग विवाह गराएर अनि युधिष्ठिर महाराजले आफ्नो जो हस्तिनापुरको राजत्व हो, राज्य हो, त्यो राज्य परीक्षितको शिरमा जिम्मा लगाउनु भयो र द्रौपदी सहित पाँचै भाइ स्वर्गको बाटो लागे। स्वर्गको बाटामा जाँदा जाँदै जाँदा जाँदै बाटामा पहिले जाँदा जाँदै बाटामा पहिले अर्जुन लडे, दाजु दाजु म लडेँ। त्यतातिर नहेरिकन फेरि सुई सुई बाटो लागेका छन्। अर्जुनसँग अहङ्कार थियो गाण्डीव धनुको, म धनुर्धारी हुँ, म बलियो हुँ, मलाई कसले के गर्न सक्छ भन्ने अहङ्कार हुनाले गर्दाखेरि ऊ स्वर्ग जिउँदै जान सकेन। भीमसेन लडे, म बलियो छु, मलाई कसले के गर्न सक्छ भन्ने अहङ्कारले गर्दाखेरि ऊ पनि लडे। सहदेव नकुल लडे, म राम्रो छु, सुन्दर छु, म कलाकारी छु, म धेरै थोक बनाउन जान्दछु, निर्माण गर्न जान्दछु भन्ने अहङ्कारले गर्दा उनीहरू पनि लडे। त्यहाँबाट अगाडि गएर द्रौपदी लडिन्। त्यहाँदेखि अगाडि त युधिष्ठिर मात्रै जानुभयो। युधिष्ठिरको साथमा एउटा लुइरे कुकुर लुतै लुतो परेको युधिष्ठिरको अगाडि अगाडि जाँदैछ र कुकुर युधिष्ठिरको साथमा कुकुर गयो। अनि कुकुरलाई अगाडि लिएर युधिष्ठिर महाराज स्वर्गमा पुग्नुभयो। त्यो कुकुर भन्ने को रहेछ भनेदेखि नि धर्मराज, धर्मराज रहेछन्। तिनी धर्मले युधिष्ठिरलाई स्वर्गमा पुर्याए। अब स्वर्गमा गएर स्वर्गको दृश्य भयो, सबैले स्वागत गरे युधिष्ठिरलाई, हेर्नुभयो सबै आनन्द छ, सुख शान्ति छ, तर अब आफ्ना कोही पनि छैन। अनि सोध्नुभयो ती धर्मराजका जो दूतहरूलाई सोध्नुभयो कि अरू मेरा जो आफन्तहरू थिए, भीष्म हुनुहुन्थ्यो, पितामह विदुर आदि हुनुहुन्थ्यो, त्यहाँदेखि धृतराष्ट्रहरू थिए, अरू ती मेरा कौरव सय भाइहरू थिए, अरू ती अर्जुन, सहदेव, नकुल, भीमसेन, द्रौपदी इत्यादि मेरा परिवारहरू सबै पहिले नै आएका थिए, उनीहरू कहाँ छन्? युधिष्ठिरले प्रश्न सोध्नुभयो। सोद्धाखेरि उनीहरूको ठाउँ भिन्नै छ, यो त तपाईँको ठाउँ हो, तपाईँ धर्मराज हुनुहुन्छ, तपाईँ धार्मिक हुनुहुन्छ, त्यस कारणले तपाईँलाई यो स्वर्गमा दियो। होइन, म उनीहरूलाई हेर्न चाहन्छु, उनीहरूसँग म मिल्न चाहन्छु। युधिष्ठिरले भन्नु, जाउँ त त्यसो भए। लिएर जाँदाखेरि त कोही रौरव आदि गरिएका नरकमा रहेछन्, कोही कुम्भीपाकमा छन्, कोही तामिश्रमा छन्, कोही अन्ध तामिश्रमा छन्, कोही सालमनीमा छन्, नाना प्रकारका नरकमा हाय त्राई त्राई बचाऊ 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 कराइरहेका छन् आफ्ना परिवारहरू। युधिष्ठिरले बाहिरबाट हेर्नुभयो, भयो यहाँ तपाईँको दर्शन बस यति नै हो, तपाईँ अब जानुपर्दछ, आफ्नो स्वर्गमा जानुहोस्। नाइ, म जान्न, जहाँ मेरा परिवारहरू छन् त्यसै ठाउँमा म बस्दछु। सधर्म परमो श्रेय परधर्म भयावह, आफ्नो जो धर्म हो नि त्यही नै उत्तम हो, आफ्ना परिवारहरू जहाँ छन् त्यही नै रहनु पर्दछ। र युधिष्ठिर जान मान्नु भएन, म जानु पर्दछ भनेदेखि मेरा पनि परिवारलाई लिएर जानु पर्दछ।
त युधिष्ठिरको पुण्यको प्रभावले गर्दाखेरि ती अरू सबैलाई नै स्वर्गमा लिएर गइयो। हे शौनकादि ऋषिमुनिहरू हो, त्यसदेखि पछाडि परीक्षित महाराज हुनुभयो। परीक्षित राजा भए, इरावती रानी भइन्। अनि परीक्षित महाराजका चार भाइ छोरा भए, जन्मे जयादि। परीक्षित राजाको उमेर 30 वर्ष भयो। 30 वर्षको उमेरमा एक दिन परीक्षित महाराजलाई मनमा यस्तो लागेछ कि म यसो आफ्नो देश आफ्नो राज्य हेर्नु पर्यो। चक्रवर्ती राजा हुनुहुन्थ्यो परीक्षित। चक्रवर्ती राजा भनेको नि एउटा सूर्यले जति ठाउँ भेट्टाउँदछ, एउटा सूर्यले जति ठाउँ उज्यालो पार्दछ त्यति ठाउँको राजा परीक्षित। त त्यस्ता चक्रवर्ती राजा परीक्षित एक दिन आफ्नो देश विचार गर्नको लागि, देशमा कस्तो छ, सुख छ कि शान्ति छ कि, मेरा प्रजाहरू कस्ता छन्, कस्तो मेरो गुण गाउँदा रहेछन्, के रहेछ भन्ने विचार गर्नको लागि घोडामा चढेर देश परिक्रमा गर्न थाल्नु भएछ। अनि त्यसरी घुम्न जाँदाखेरि राजाले एउटा मुकुट टोपी नि यसो हेर्नुभएछ, अनि बाकसमा रहेछ, ठुला ठुला ट्याङ्कर बाकस। अब राजाको ठुल्ठुलै थियो होला नि त, राम्रो राम्रै। त्यो बाकस खोलेर यसो हेर्नुभयो, हेर्दाखेरि झल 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 टल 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 टल्केको सुनको मुकुट रहेछ। त्यो सुनको मुकुट यसो झिक्नुभयो, कति राम्रो हो, आज म देश घुर्न जान्छु, अलिक राम्रै त लगाएर जानु पर्यो नि होइन, अलिक राम्रो जुन छ त्यही त लगाएर जान्छौँ नि कतै पाउन जाँदा त हामीहरू, कतै फङ्सनमा जाँदाखेरि, कतै केहीमा जाँदाखेरि जुन राम्रो छ त्यही लगाएर जाइन्छ, राखेका गरगहनाहरू पनि झिकेर लगाइन्छ अनिखेर जाइन्छ होइन। त्यस्तै नै परीक्षित राजाले पनि आफ्नो बाकस खोलेर यसो हेर्नुभयो, टल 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 टल्किएको सुनको कति राम्रो मुकुट रहेछ। त्यो मुकुट फुत्त झिक्नुभयो अनि ठ्याक्कै शिरमा लगाउनु भयो अनि घोडामा चढेर आफ्नै रानीलाई केही पनि नभनिकन फुत्तै देश भ्रमणको लागि निक्लिनु भयो। देश भ्रमणको लागि निक्लिनु भयो। जाँदै हुनुहुन्थ्यो जाँदै हुनुहुन्थ्यो, बाटामा एउटा यस्तो दृश्य भेटाउनु भयो। एउटी गाई दुब्ली छन्, एकदम दुब्ली, हाड र छाला मात्रै छ, आँखादेखि आँसु बहाइरहेकी छन्, उभिराखेकी छन् बेमारी जस्तो चिन्ताले। परीक्षित राजाले देख्नुभयो, अरे मेरा देशमा यस्तो यो के हो? सोध्नुभयो, अरे माता तिमी यति दुखी शोकी भएर चाहिँ रोइराखेकी छौ, के भयो के भयो? यस्ता राम्रा राम्रा घाँसहरू छन्, खान्नु किन? होइन, मलाई साह्रै दुःख परेको छ, मेरा स्वामीको तिनैवटा गोडा काटेर एउटा दुष्टले उहाँ छरीले हिर्काइराखेको छ, त्यो दृश्य मैले हेर्न नसकेको, साह्रै दुःख साह्रै पिर परेको छ। गाईले भने, खोइ कता छ? परीक्षित महाराज अगाडि बढेर जानुभयो। एउटा गोरुलाई बाँधेको रहेछ, तिनवटै खुट्टा भाँचिदिएको रहेछ, एउटा खुट्टाले मात्र उभिएको छ, कालो व्यक्ति छ, मसुर छ। त्यस्तो कालो व्यक्तिले छरीले त्यो गोरुलाई हिर्काउँदैछ। ओइ दुष्ट, त को होस्? परीक्षितले भन्नु। त्यसले भन्यो, महाराज म त कली हुँ। अरे त कली मेरो राज्यमा आएर मेरो देशमा यस्तो अत्याचार गर्ने, तँलाई अब म राख्दिनँ, तेरो नाम अहिले सत्य पारिदिन्छु।
आफ्नो धनुकमा ताँदो उठाउनु भयो, बाण तयारी गर्नुभयो। त्यसो गर्दाखेरि त्यो गोरुको जो दाम्लो थियो त्यो दाम्लो त्यागेर थरथरी काम्दै त्यो कलीले भन्यो, महाराज मेरो रक्षा गरी बक्सियोस्, मलाई त नमार्नुहोस्, म बस्दिनँ, म जान्छु, मेरो प्राण चाहिँ नलिनुहोस्। कलीले थरथरी काम्दै हात जोड्न थाल्यो। अनि कली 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 भन्दैछन् कि कलियुगमा त बहुत महत्त्व छ, यो कलीलाई नासिदियो भनेदेखि त्यो महत्त्व नै सकिन्छ, लुप्त हुन्छ, त्यस कारणले यसलाई मार्नु हुँदैन। परीक्षित महाराजको मनमा आयो है। सत्ययुगमा 12,000 तपस्या गर्दाखेरि भगवानको दर्शन हुन्थ्यो। त्रेतायाम यज्ञते मखो, त्रेता युगमा यज्ञ गर्दाखेरि भगवानको, यज्ञ पुरुष भगवानको दर्शन पाइँदथ्यो र त्यसको मुक्ति हुन्थ्यो, त्यसको मनोकामना सिद्धि हुन्थ्यो। द्वापरे परिचर्यायाम, द्वापर युगमा भगवानको पूजा व्रत उपासना गर्दाखेरि भगवानको साक्षात दर्शन हुन्थ्यो र उसको मनोकामनाहरू पूर्ण हुन्थ्यो। कलियुगमा त कलौ न हरि कीर्तना, कलियुगमा केवल हरि कीर्तन गर्नाले, भगवानको नामको जप गर्नाले नै त्यसको मनोकामना पूर्ण हुन्छ भनेदेखि यस्तो थोरै समयमा, छोटो समयमा मुक्ति लाभ गर्न सक्ने, प्रदान गराउने यस्तो कलीलाई अहिले यहाँ मार्नु हुँदैन, बरु यसलाई यहाँबाट हटाइदिनु पर्यो। यस्तो विचार दिनुभयो परीक्षित महाराजले र त्यसलाई भन्नुभयो, कली त्यसो भए त यहाँदेखि भागिहाल, गइहाल। त्यसो भए महाराज मलाई बस्ने ठाउँ दिनुहोस् न त, म कहाँ गएर बसौँ? सबै त यो चक्रवर्ती राजा तपाईँ हुनुहुन्छ, यो सूर्यले भेटे जति ठाउँ सबै तपाईँकै हो, त म कहाँ गएर बसौँ, मलाई ठाउँ दिनुहोस्। कलीले प्रार्थना गर्नु। अनि कता कपडा लाग्यो है, कलीले प्रार्थना गर्नु। अनि परीक्षित महाराजले विचार गर्नुभयो, अच्छा ठिक छ, ध्रुतम, हे कली मैले भनेको ठाउँमा त गएर बस्नु ल। कहाँ बस्नु? ध्रुतम, जहाँ जुवा खेल हुन्छ नि, जहाँ जुवा खेल्दछन् त्यो जुवा खेल्ने ठाउँमा त गएर बस्नु, कली गएर बस्नु। मद्यप, जहाँ मदिराको बिक्री हुन्छ, जहाँ मदिराको निर्माण हुन्छ त्यो ठाउँमा त गएर बस्नु। जहाँ स्त्रीको व्यापार हुन्छ, जहाँ वेश्यालय छ त्यस्ता ठाउँमा त गएर बस्नु। तीन ठाउँ भयो। अनि फेरि कलीले प्रार्थना गरो, प्रभु सबै ठाउँ त नराम्रै नराम्रो दिनुभयो, मलाई एउटा राम्रो ठाउँ त दिनुहोस् न। त्यो जुवा खेल्ने ठाउँ पनि नराम्रो, मदारी बस्ने ठाउँ पनि नराम्रो, स्त्रीलय पनि नराम्रो, त कोही एउटा त अलिक राम्रो ठाउँ दिनुहोस् न मन पर्ने। यसो विचार गर्नुभयो, जा सुनमा बस्नु, सुनमा, सुन पनि दिनुभयो। अनि यो चारवटा ठाउँमा सुनमा गएर बस्नु, तर न्यायले कमाएको सुनमा नबस्नु है। जसले अन्यायले कमाएको सुन छ नि, अन्यायले कमाएको सुन, त्यस्ता सुनमा त गएर बस्नु। त्यति भनेर हुन्छ भनो कलीले। अनि महाराज अगाडि बढ्नु, कली अदृश्य अन्तर्ध्यान हुनु, अन्तर्ध्यान भएर फुत्तैसँगले गएर चाहिँ महाराजको मुकुटमाथि बस्नु। त्यसैले त भन्छन् कलियुग कहाँ कहाँ दुनियाँका शिरमा, लोभ पाप माया मोह यसैका तीरमा।
कलियुग कहाँ बस्छ, कहाँ कस्तो छ कली, कहाँ छ, के छ भन्छौँ नि, तर आफ्नै शिरमा छ। यो कली शिरमा बसेको छ। शिरमा बसेपछि अब कतिखेर कता चडङ्ग रिस उठ्यो, रिस उठेपछि कता के गरो कता के गरो, अनि बिगार्ने पनि बिगारो, उसलाई पाक्का पुक्का माक्का मुक्का पारो, अनि आफू पनि आधा मरा भयो, अर्कालाई पनि गरो, अनि भए जति सबै स्वाहा पारो। अनि जुवा खेल्ने ठाउँमा पनि त्यस्तै अब झगडा हुन्छ, त्यही काटा काट मारामार। मद्यपान मद पिउने ठाउँ पनि त्यस्तै हुन्छ। त्यो पिएपछि अब केही चिन्दैन, केही जान्दैन, कसैले कसैलाई मान्दैन, गन्दैन। र हे शौनकादि ऋषिमुनिहरू हो, र अब सुन अन्यायमा कमाएको सुन, अर्कालाई चोरेर ल्याएको सुन, ढाँटेर ल्याएको सुन, त्यस्ता सुनमा पनि कली गएर बसेको हुन्छ र त्यसले उन्नति गर्न सक्दैन, त्यसको नष्ट गर्दछ। अब परीक्षित महाराजको मुकुट सुनको थियो, त्यो सुनको मुकुट कहाँ के रहेछ अरे भन्दाखेरि नि त्यो मुकुट रहेछ अरे जरासन्ध राजाको। जरासन्ध राजाले 80वटा राजाहरूलाई बन्दी बनाएर राखेको थियो। अनि ती सबैको सुन मिलाएर एउटा ठुलो राम्रो मुकुट बनाएर चाहिँ जरासन्ध राजाले लगाउँदथ्यो अरे। अनि त्यो जरासन्ध राजालाई भीमद्वारा परास्त गरेर जितेर त्यो मुकुट लिएर आएका थिए पाण्डवहरूले। अनि त्यो मुकुट अब यो व्यवहार गर्नु हुँदैन, तर घरमा सम्पत्तिको हिसाबमा रहोस् भनेर चाहिँ बाकसमा राखेका थिए। अनि अब परीक्षित राजाले त्यो बाकस खोलेर हेर्दाखेरि त्यही मुकुट राम्रो देखे, त्यही मुकुट लगाएर हिँडेका थिए। ठिक्क कलीसँगको संजोग त त्यसरी अन्यायले कमाएको सुन थियो जरासन्धको, त त्यो सुनमाथि कली गएर बस्यो। अब कली शिरमा गएर बस्यो। अब राजा अगाडि बढेर जानुभयो, कली त अदृश्य भइहाल्यो। अनि अगाडि बढेर जानुभयो, ठिक्क दिउँसो भयो, तीखा चर्का घाम लागेका छन्, राजालाई प्यास लाग्यो। यसो हेर्नुभयो, एकजना ऋषिको आश्रम रहेछ, कुटी खरले बारेको घर, माथि छानु पनि खरको, वरिपरि बेला पनि खरको, त्यस्तो खालको घर। अनि त्यो घरभित्र एकजना ऋषि बसेर जप गरिराख्नु भएको छ, तपस्यामा ध्यानमा मग्न हुनुहुन्छ। जो ऋषि ध्यानमा मग्न हुनुहुन्छ। अनि उहाँका छोरा बाहिर खेलिराखेका छन्, ऋषिका छोरा बाहिर खेलिराखेका छन्। अनि राजा सक्दै जानुभयो घोडामा, गट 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 गर्दै घोडामा ठ्याक्क ऋषिको आँगनमा उत्रिनुभयो। अनि त्यहाँबाट भन्नुभयो, ए ऋषिवर, मलाई साह्रै तिर्खा लागेको छ, पानी पिलाउनुहोस् न। ऋषि आफ्नो ध्यानमा मग्न, जप चलिराखेको छ। दुई खेप भन्नुभयो, तीन खेप भन्नुभयो परीक्षित राजाले, मलाई तिर्खा लागेको छ, पानी दिनुहोस् न, पानी दिनुहोस् न भन्दै हुनुहुन्छ। तर ऋषिले आँखा खोल्नु भएन। राजालाई रिस उठ्यो। अब कली बसेको छ, चडङ्ग रिस उठ्यो। मेरै देशमा बसेर म एकजना राजा, म यत्रो राजा, आज तेरो आश्रममा आएर पानी अलिकति दिएन भन्दा पनि त उठेर पानी दिन नसक्ने कप्टी। राजालाई रिस उठ्यो, मनमा नै कराउँदै हुनुहुन्छ। यत्रो बोल्दा यत्रो भन्दा पनि अरू ठाउँमा जानुभयो भनेदेखि मेरो कत्रो मान सम्मान, कत्रो स्वागत, कस्तो के हुने थियो होला। त आज तिमीहरूको आश्रममा आएर मैले पानी दियो भन्दा पनि मलाई अलिकति पानी तिमीहरू दिन नसक्ने, तिमीहरूकै ध्यान, तिमीहरू नै ठुला।
भनेर चाहिँ राजालाई चढङ्ग रिस उठ्यो। यताउता हेरे, हेर्दाखेरि त एउटा सर्प त्यहाँ मारेर फ्याँकिराखेको रहेछ। एउटा मरेको सर्प त्यहाँनिर लडिराखेको रहेछ त जङ्गलमा। अब ऋषि मुनिहरू जङ्गलमा बस्थे। यसो हेरे त जङ्गलमा सर्प देखे, ला तेरो ध्यान भने थपक्क धनुको टुप्पोले यसरी गरेर सर्प फुत्तै ल्याएर चाहिँ ऋषिका घाँटीमा सर्प, मरेको सर्पको माला लगाइदिए। ऋषि आँखा चिम्लिराख्नु भएको छ। अनि उतातिर अब कराउँदैछन् राजा, उतातिर ती ऋषिपुत्र श्रृङ्गी थिए, श्रृङ्गी नाम गरेका ती कुमार थिए ऋषिका छोरा। उनले यसो हेरे, आफ्ना पिताका गलामा मरेको सर्पको माला लगाइदिएको छ एकजना त्यो राजाले। उनलाई रिस उठ्यो, खुर्र कुदेर भित्र पसे। भित्र पसेर कमण्डलुदेखि जल लिएर आए। स्वयं हातमा यसरी जल लिए अनि जल लिएर भने, जो व्यक्तिले मेरा पिताको गलामा मरेको सर्प लगाइदियो त्यसलाई आजको 7 दिनमा, आजको 7 दिनका दिन तक्षक नाम गरेको सर्पले डसेर मारोस्। अब राजालाई श्राप दिए श्रृङ्गी ऋषिले, छ्याम्मै अब श्राप दिए। राजा त अब घोडामा चढे गटगट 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 गइहाले। आफ्नो राज्यमा, आफ्नो देशमा पुगे, राजधानीमा पुगे। राजधानीमा पुगे, पानी सानी पिउन पाएका छैनन्, कलेर पेटु भएका छन्। थपक्क गए अनि थपक्क मुकुट झिकेर आफ्नो सिंहासनमाथि राखे। सिंहासनमाथि राखे, एकछिन यताउता विश्राम गरे। अनि त्यतिखेर जब तक अब मुकुट राखेपछि उनको टाउको चाहिँ ठन्डा भयो। ओहो, मैले कत्रो भुल गरेँ, मैले कस्तो नगर्ने कर्म गरेँ। ती ऋषिलाई मैले बिना कारणमा ध्यानमा ध्यानस्थ भइरहेका ऋषिलाई मैले त्यो मरेको मुर्दा सर्प गलामा माला लाएँ। म कस्तो मूर्ख रहेछु, यसको दण्ड मैले अवश्य भोग्नु पर्दछ। म दण्डाधिकारी हुँ, त ती ऋषिले मलाई दण्ड दिनुपर्ने थियो, मैले कत्रो भुल गरेँ भनेर यसरी शोकमा परिरहेका थिए, सोचिरहेका थिए। त्यसै मौकामा यता